कति फिट रहेछस्?
यतिकै नाप्दैन नि फेरि ओपाने।
हेलो साथीहरू, welcome to my YouTube channel. हजुरहरूलाई चाहिँ
हाम्रो युट्युब च्यानलमा स्वागत छ।
अनि एनोदर भ्लगमा पनि हजुरहरूलाई स्वागत छ है। अनि आज चाहिँ हामी के गरेको?
ढुङ्गा बोक्दैछौँ।
आज चाहिँ हामी पुरानो आँगन भत्किएर प्लास्टर गर्नको लागि ढुङ्गो बोक्दैछौँ होइन केटीहरू?
हो।
डोको सबैभन्दा ठुलो चाहिँ मेरै हो, निमा र मेरो। यसको चाहिँ सानो छ डोको, सानो छ।
सबभन्दा मेरो डोको त ठुलो छ, मान्छे
दिदीबहिनी चाहिँ हामी ढुङ्गा खोज्नु जाँदैछौँ है। ढुङ्गा चाहिँ फेरि हाम्रोतिर प्रशस्त नै पाउँछ। अब रोडै रोड जाने हो ढुङ्गा लिनु। आजदेखि काम सुरु।
ए कहाँको बट्टा लगाइदिएको मैले त अगाडि
खोइ कहाँ लाग्छ फेरि, कहाँ हिँडेको त
ढुङ्गो बोक्नु नि भएन, त्यो बोकाइ
डोको? ए सक्छस् एक डोको ढुङ्गा बोक्नु? सक्छस् एक डोको ढुङ्गा बोक्नु?
सक्छु भन्दैन
भैँसीको बेर्ने को हेर्ने होला नि, तँलाई ढुङ्गो दिएर बोकिस् भने त। मान्छेहरू नि गएको छैन जस्तो छ। निमा तेरो डोको त सानै रहेछ त नि, सक्छस् एक डोको? हामी चाहिँ ढुङ्गा लिनु जाँदैछौँ है आँगनमा प्लास्टर गर्नुको लागि। पुरानो प्लास्टर चाहिँ भत्किनु लाग्यो नि त, त्यही भएर ढुङ्गा खोज्नु जाँदैछौँ रोडमा। ढुङ्गा नाथे कति प्रशस्त छ, प्रशस्त। कान्छीले टिपेर पनि लाउन थालिसक्यो ढुङ्गो डोकोमा। अब म पनि लाउँछु ढुङ्गो टिपेर। अनि यिनीहरू चाहिँ ढुङ्गो टिप्दै हिँड्दैछ बाटोमा। हो त भित्ताको लानुपर्छ हौ ढुङ्गो। अब के गर्नु त नि, ढुङ्गो त लानु पर्यो सोलिङ गर्नुको लागि। अब लै लै झन्डै लड्यो हौ। लु टिपा टिपा छोड्दै। अनि ढुङ्गा नि त्यसरी टिप्छस् त अनि। कान्छीको चाहिँ डोको बोक्ने ढुङ्गो सानो भएको हो। ए डोको के अरे ढुङ्गा बोक्ने डोको सानो भएको हो। यिनीहरू चाहिँ ढुङ्गो टिप्दैछ, म चाहिँ यहाँबाट भिडियो गर्दै बस्दैछु। अब म पनि यहाँबाट टिप्नु पऱ्यो नि त ढुङ्गो, के गर्नु लानु पऱ्यो छ ढुङ्गो। आँगन प्लास्टर गर्दैछु नि त। हावा पनि रोजान हो त पो नि त नि। आज त हावा पनि कति मिठो चल्दैछ है। 3 दिन भयो नि निमा हावा चलेको। त्यो जिता त थुरुरु काम्दैछ त त्यति ढुङ्गोले। खै थुरुरु काम्दैछस् त नि। भात खानु सजिलो कि ढुङ्गो बोक्नु सजिलो? के भइरहेछ र तेरो दाँत? निमा मासु भात खानु सजिलो कि ढुङ्गा बोक्नु? हँ, यही गर्नु साह्रो पुगेको? अझै आधी डोको बोकेर कहाँ हिँडेको है? छ्या, यो निमा त ठग्यो है, ठगै। जिताले त पितमै भोराएको छैन, एक डोको त बोकै, एक डोको त बोकै।
लगाइदिनु त मैले यहाँ ल्याउदिनु भन्नु। ए कति लगाउनु?
त्यही बिस्तारै ढुङ्गो लाग्दैन, ढुङ्गो खोज्नु नि।
अलिक भरे लाउनु पनि सजिलो हुने गरी लानुपर्छ क्या, मोटो मोटो भयो भने
थाक्छु त।
कति कति छ ढुङ्गा?
किन मुन्टो अलिक ठाडो भएर हिँड न।
मेरो नि त गर्मी भइरहेको छ।
के बोकेर जिताको त डोकोमा ढुङ्गै छैन त।
यो डोकोमा कम्ती यत्रो ढोको डोको त यस्तो पिठमै म त
आयो आयो, म त झन् आयो कति साह्रो गरुङ्गो।
भारी बोक्ने बानी छैन मेरो, भारी बोक्ने बानी
के छैन? भात खानु सजिलो कि ढुङ्गो बोक्नु? अलिक चटपटे कति खाइस्? अनि एक आरी चटपटे खानेले यति ढुङ्गो त बोकिहाल्छ नि सजिलै।
उतैबाट जानुपर्छ नि।
आयो कस्तो साह्रो गरुङ्गो भइरहेछ। है है, यहाँ त बाटो एकदम अप्ठ्यारो छ, यहाँ चाहिँ अलिक गाह्रो छ निक्लिनु। ए हँ, के घाम त?
दिनभरि त्यो सानो चर्किने घाम
जाँठा घाम भन्छस् त नि। त्यो जीव त अलिक ठाडो भएर हिँड है।
अप्ठ्यारो भइसकेपछि के गर्नु, ठुलो डोको भयो क्या।
ठुलो डोको कि गरुङ्गो भयो?
त ठगुईलाई त के थाहा। निक्लिनीमा काम चाहिँ निक्लिँदैछ हौ।
काम निक्लै।
त तिमी त के भएको? ठाडो भरिन्, ठाडो भरिन्, ठाडो भरिन्।
म सक्दिनँ म
निमा त हो यो जीविता झन् के साह्रो भयो यस्तो भएको बिजोग। ए पित कटेको छैन ढुङ्गाले।
यो डोको मलाई छोड्छ यो कम्मरमै मात्र यस्तो भेट्दै
अयो बहिनीहरूले पनि लास्टै हँसाउँछ हौ। पित कटेको छैन त अनि ढुङ्गाले त। के भइरहेछ रे? सानो भयो डोको, सानो भएको? आयो भाइ घोप्टा।
तर अब डोको भत्किन्छ नि त्यत्रो ठुलो डोको। एक दुई तिन चार
कान्छी के भएर तँलाई? यता हेर्दा के भरे भाइ, के भरे?
12वटा ढुङ्गा यो नि यो डोकोले मेरो अप्ठ्यारो भयो।
जा अब यत्रो डोको बोक्छ।
यहाँ पोस्दाखेरि पनि मै अड्छु यो डोकोमा,
लु पोस्ता पोस्ता
मै लड्छु।
हँसारै मार्छौ। यहाँ भिड्दैन हेर्नु न, हाँस्छ पछि भन्दा
यत्रोबाट डोको छ मलाई।
पहिलो लट ल्याउँदा के भरे?
बलेन
के पारेर हिँड्दा मर्नै पर्छ त। पसिना खोइ देखा देखा पसिना। अन्त थुक्क 12वटा ढुङ्गो यत्रो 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 गुलेली जत्रो ढुङ्गो, गुलेलीमा हान्ने मटेङ्ग्रा जत्रो ढुङ्गो बोकिरहेछ। झन्डै मऱ्यो रे उल्का होइन त। हामी यहाँ किन किन उता नजाने?
यतै कति छ ढुङ्गा के
अघि चम्केर गएको होइन मैले त यतै छ भने उता पराएको चाहिँ त्यो पहिरो झरेको चाहिँ उठाउँ न, आफैलाई सजिलो हुन्छ भोलि पर्सि।
त्यसमा पनि त्यहाँ पुगेर
किन अघि त चम्केर जाउँ हिँड भनेर हिँडाएको होइन हामीलाई?
राम्रो देखेर गएको राम्रो हुँदैन रहेछ।
साले ढोक्ल्याक ढोक्ल्याक हाँसो पोती जस्तो हिँड्छ
यो डोको ठुलो
त, जागिर खान्छ कि यसरी नै भारी बोक्छ त।
बलेर बलिआइदिए कसरी पुगिहाल्छ
आज चाहिँ तर एकदम शीतल छ है दिन चाहिँ, रमाइलो छ, हाँसारै मार्छ बहिनीहरूले के। निमा यहाँनिर आइज न, यता छ।
अब चाहिँ अहिलेको लागि चाहिँ फाइनल्ली अब चाहिँ ढुङ्गो पुग्यो। अब चाहिँ घरमा आएर बालौटा मुछ्ने हामी।
के भयो तेरो डोको?
अब चाहिँ मम्मी र बुवाले फाइनल्ली त्यहाँनिर चाहिँ प्लास्टर गर्न थाल्नुभयो। अनि मम्मी चाहिँ छेउमा बसेर इन्जिनियर जस्तो यो साइड त्यो साइड भएन भन्दै हेर्नुहुँदैछ। अनि बुबा चाहिँ बनाउनु हुँदैछ। अनि हामी चाहिँ मसला ओसारिदिँदैछौँ बुबाको लागि यहाँनिर।
यता यस्तो यस्तो मात्रै हान्दा अग्नि पनि बिस्तारै हान्नु, साह्रो हान्दा त अडिँदैन है। अडिकन यसको यो लेभल निकाल्ने हो पुरै।
यो होइन, त्यो ननिकाल्नु, त्यो जान्छ।
फुपाजु कस्तो हुँदैछ त नि?
पट्टा त नलाउनु होइन, पट्टा त यसो लेभलले मिल्दैन नि।
एक बोरा त होइन त, आधी पनि आधी लाउनुपर्छ। ल है मुसा है केटाकेटीहरू भन्ने। त्यहाँ भित्तामा चाहिँ एउटा कमिला हेर्नु न हिँड्नु नदिनु है, ती तिनजना उभिएर। यो मेरो भाइ चाहिँ ल कराई हातले नि हो। होइन के दुवैजनाले हातले दिनु थालेछ त सब प्लास्टर। उही भरे हात तिम्रो सबै सिमेन्टीले खान्छ है।
अस्ति खान्छ।
के हुन्छ त हौ, पुरै हातले गर्नुहुन्छ नि। त निस्कियोस् न, फुपाजुको ढाड खुस्काउने है दाजु। ऊ मुन्टो हल्लाउनु हुँदैछ, थाहा भयो?
मेरो
मम्मी यहाँ चाहिँ अहिले चाहिँ धमाधमसँग चाहिँ प्लास्टर गर्नु हुँदैछ है भित्तातिर, भोलि चाहिँ आँगन गर्ने। ओके साथीहरू, आजको भ्लग चाहिँ यहीँ एन्ड गर्नेछु अनि नेक्स्ट भ्लगमा चाहिँ हजुरसँग चाँडै भेट्नेछु। यदि मेरो भ्लगहरू मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। ओके साथी, बाई बाई, टाटा।